रेसियो एन्ड प्रोपोर्सनको यो प्रश्न परीक्षा हलमा देख्दा धेरै विद्यार्थीहरूले लामो हिसाब गरेर समय खेर फाल्छन्। तर आज म तपाईहरुलाई यस्तो अचुक ट्रिक सिकाउँदैछु, तपाईहरुले यो प्रश्न र यो भिडियोमा समेटेका अन्य प्रश्नहरूलाई बिना कापीकलम दिमागमै 2 सेकेन्डमै सल्भ गर्न सक्नुहुनेछ। साथीहरू, म प्रश्नमा प्रवेश गर्नुभन्दा पहिले यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिन म अनुरोध गर्दछु। यो पहिलो क्वेसनलाई हेर्नुहोस् त, 10 वर्ष अघि पी को उमेर क्यू को उमेर भन्दा आधा थियो। यदि उनीहरूको उमेरको अनुपात 3:4 भए हालको उनीहरूको उमेरको योगफल कति हुन्छ? अब यहाँ दिएको छ तिनीहरूको उमेरको अनुपात, अर्थात् पी is to Q भनेको 3:4 भनेर दिएको छ। अब तिनीहरूको उमेरको अनुपातको योगफल गर्नुहोस् त, 3 प्लस 4 भनेको 7 आयो। यो 7 भनेको तिनीहरूको उमेरको अनुपातको योगफल हो साथीहरू, तर यथार्थमा योगफल भनेको त अप्सनमा दिएको छ। अब तपाईहरुले सिम्पल ट्रिक लगाउनुहोस् त, यो 7 को मल्टिप्लाई अर्थात् 7 ले निशेष भाग जाने संख्या खोज्नुहोस् अप्सनबाट। यो 45 लाई जाँदैन निशेष भाग, 40 लाई पनि जाँदैन, 30 लाई पनि जाँदैन, तर 35 लाई जान्छ साथीहरू। 7 5 जा 35 हुन्छ। अब तपाईहरुले ख्याल गर्नुभयो होला, रेसियोको प्रोपर्टी अनुसार योगफललाई तपाईहरुले 5 ले मल्टिप्लाई गर्नुहुन्छ भने यहाँ दिएका रेसियोमा भएका संख्याहरूलाई पनि तपाईहरुले 5 ले नै मल्टिप्लाई गर्नुपर्छ। इन्टु 5 इन्टु 5 गर्नुहोस्, 3 5 जा 15 आयो, 4 5 जा 20 आयो। अब तपाईहरुले भन्न सक्नुभयो पी को उमेर 15 रहेछ अनि क्यू को उमेर 20 रहेछ। अब यसरी तपाईहरुले एन्सर सी भन्नु सक्नुभयो साथीहरू। तर यसलाई चेक गर्दा यो पहिलो लाइनलाई पढ्नुहोस् त, 10 वर्ष अघि पी को उमेर क्यू को उमेर भन्दा आधा थियो रे। 10 वर्ष अघि पी को उमेर भनेको -10 गर्दा 5 अनि क्यू को उमेर -10 गर्दा 10 आयो। अब साथीहरू हामीलाई भनेको छ 10 वर्ष अघि पी को उमेर, यो पी को उमेर क्यू को उमेर भन्दा आधा। हेर्नुहोस् त, यो क्यू को उमेर भन्दा आधा छैन र साथीहरू? हो साथीहरू। अब हामीहरूले यसरी यसलाई क्रस चेक पनि गर्न सक्यौँ। आशा छ साथीहरू तपाईहरुले यस्तो क्वेसनलाई सल्भ गर्ने सर्टकट ट्रिक सिक्नुभयो होला। अब म तपाईहरुलाई नेक्स्ट क्वेसनमा लिएर जान्छु है त। अब यो नेक्स्ट रेसियो एन्ड प्रोपोर्सनको जबरजस्त टाइपको क्वेसनलाई हेर्नुहोस् त। यहाँ सोधिएको छ एउटा थैलीमा 25 पैसा, 10 पैसा र 5 पैसाको सिक्का छन्, तिनीहरूको अनुपात 1:2:3 छ। यदि त्यहाँ जम्मा 30 रुपैयाँ भए 5 पैसाको सिक्का कतिवटा होला? तपाईहरुले यस्तो क्वेसनलाई सर्टकट ट्रिकबाट सल्भ गर्ने तरिका भनेको सुरुमा यहाँ दिएको पैसाहरूको अनुपात लेख्नुहोस् त। यहाँ 25 पैसा, 10 पैसा र 5 पैसाको अनुपात 1:2:3 दिएको छ। अर्थात् यो एउटा सेट हो साथीहरू। यो सेटमा तपाईहरुले 25 पैसाको एउटा कोइन वा एउटा नोट देख्नुहुन्छ, 25 एकम 25, अनि 10 पैसाको दुईवटा सिक्का वा नोट देख्नुहुन्छ, 10 दुना 20, अनि 5 पैसाको 3 क्वान्टिटीमा सिक्का देख्नुहुन्छ वा नोट देख्नुहुन्छ, 5 तिया 15। यो सबैलाई जोड्दा हेर्नुहोस् त, 25 प्लस 20 प्लस 15 गर्दा 60 भयो। अर्थात् यो सेटमा जम्मा 60 पैसा समेट्यो साथीहरू। तर हामीहरूलाई त यहाँ जम्मा 30 रुपैयाँ छ भनेको छ। 30 रुपैयाँ भनेको त 30 इन्टु 100 पैसा इक्वल टु 3000 पैसा रहेछ जम्मा। अब यो 3000 पैसालाई समेट्नु पर्ने छ साथीहरू यो रेसियोको आधारमा। अब यो 3000 पैसालाई समेट्नु पर्ने छ। यो एक सेटमा 60 पैसा छ, 60 पैसा डिभाइडेड बाई 60 गर्नुहोस् त, यो आयो 50। यस्ता सेटहरू जम्मा 50 हुन्छन् साथीहरू। यस्ता सेटहरू जम्मा 50 बनाउनु पर्छ, तब बल्ल 3000 पैसा वा 30 रुपियाँ पुग्छ। त्यसो हो भने यो एक सेटमा 5 पैसाका त जम्मा 3वटा मात्रै सिक्का छन् वा 3वटा नोट छन् भने यो 50 सेटमा कति होला त? यो 3 को गुणाले 50 तिया 150 हुनु पर्ला। हेर्नुहोस् त, 150वटा हुनुपर्छ 5 पैसाको। हामीहरूलाई सोधेको पनि त्यही छ, 5 पैसाको सिक्का कतिवटा होलान् भनेर भनेको छ। 5 पैसाको सिक्का यो रेसियोको आधारमा 150 हुनुपर्छ। यहाँ अप्सन हेर्दा अप्सन सी राइट भयो साथीहरू। तपाईहरुले अब यो क्वेसनलाई अझ फेरि सर्टकट तरिकाले पनि गर्न सक्नुहुन्छ साथीहरू। यहाँ हेर्नुहोस् त, यहाँ रेसियोमा 5 पैसाको अनुपात भनेको त 3 छ, 3 को दरमा 5 को पैसा राखिएको छ। अब 5 को पैसा कतिवटा छन् भनेर सोधेको हुँदा तपाईहरुले अप्सनमा 3 को मल्टिप्लाई भएको 3ले निशेष भाग जाने संख्या खोज्नुहोस् त। हेर्नुहोस् त, 50लाई जाँदैन, 100लाई पनि जाँदैन, 200लाई पनि जाँदैन, तर यो 3ले निशेष भाग चाहिँ 150लाई जाने हुँदा 150 तपाईँहरूले राइट एन्सर भन्न सक्नुहुन्छ। यसरी पनि आशा छ साथीहरू तपाईँहरूले यस्तो टाइपको क्वेसनलाई सहजै सल्भ गर्न सिक्नुभयो होला। अब म तपाईँहरूलाई यस्तै अर्को महत्त्वपूर्ण क्वेसनलाई कसरी सर्टकट ट्रिकबाट सल्भ गर्ने भन्ने कुरा सिकाउँछु, भिडियोलाई हेर्दै गर्नुहोला है त। लोक सेवा आयोगले विभिन्न पदको इक्जाममा पटक पटक दोहोऱ्याएर सोध्ने रेसियो एन्ड प्रोपोर्सनको यो इम्पोर्टेन्ट टाइपको क्वेसनलाई हेर्नुहोस् त। यहाँ सोधिएको छ कुनै सङ्ख्याको 40% अर्को सङ्ख्याको 2/3 भागसँग बराबर भए पहिलो र दोस्रो सङ्ख्याको अनुपात कति होला। अब यो प्रश्नमा हेर्दा न त पहिलो सङ्ख्या दिएको छ, न त दोस्रो सङ्ख्या दिएको छ, न त कुनै अनुपात नै दिएको छ साथीहरू। अब तपाईँहरूले यस्तो क्वेसनमा सुरुमा पहिलो सङ्ख्या र दोस्रो सङ्ख्यालाई 100 100 मान्ने साथीहरू। यसरी मान्दा पहिलो सङ्ख्या 100, दोस्रो सङ्ख्या पनि 100 मान्ने। हेर्नुहोस् त, कुनै सङ्ख्याको 40% भनेको छ, यो 100को 40% निकाल्दाखेरि 40 नै आयो साथीहरू। अनि अर्को सङ्ख्याको 2/3 भनेको छ, यो 100को तपाईँहरूले 2/3 निकाल्दाखेरि 200/3 भयो साथीहरू। अब हेर्नुहोस् त के भनेको छ, पहिलो र दोस्रो सङ्ख्याको अनुपात सोधेको छ। यो पहिलो र दोस्रो सङ्ख्याको अनुपात निकालिदिनुहोस् त। यसरी निकाल्दाखेरि माथि 40 नै रह्यो, यो 3 चाहिँ माथि गएर इन्टुमा आयो साथीहरू, अनि यहाँ तल 200 छ। अब काट्दाखेरि यो 0ले 0 काट्यो, अनि 4 5 जा 20 भयो, अनि यसरी हेर्दा 3/5 आयो। 3/5 भनेको त 3:5 हो। हेर्नुहोस् त 3:5 खोज्दाखेरि अप्सन सीमा मिल्यो साथीहरू। आशा गर्छु साथीहरू तपाईँहरूले यस्तो क्वेसन सल्भ गर्ने सर्टकट ट्रिक सिक्नुभयो होला। अब म तपाईँहरूलाई नेक्स्ट क्वेसनमा लिएर जान्छु है त। तपाईँहरूको इक्जाममा यति लामो रेसियो एन्ड प्रोपोर्सनको क्वेसन सोध्यो भने कसरी सल्भ गर्नुहुन्छ साथीहरू? धेरै जसो स्टुडेन्टहरू त यति लामो क्वेसन देख्ने बित्तिकै छोडिदिन्छ साथीहरू, तर तपाईँहरूले नछोडेर कसरी सल्भ गर्ने भन्ने म सर्टकट ट्रिक सिकाउँदैछु, भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यहाँ सोधिएको छ कुनै रकमलाई PQRST बीच क्रमशः 11:5:7:13:9 को अनुपातमा बाँड्दा क्यूले यास भन्दा रु 5600 कम पाएछ भने प्रत्येकलाई बाँडेको छुट्टा छुट्टै रकम कति रहेछ? तपाईँहरूले यस्तो क्वेसन सल्भ गर्दा सिम्पली यहाँ दिएको कुरालाई सुरुमा लेख्नुहोस् त। P is to Q is to R is to S is to T दिएको छ 11:5:7:13:9। अब हामीलाई फेरि यहाँ दिएको छ साथीहरू क्यूले यास भन्दा रु 5600 कम पाएछ, अर्थात् यासले बढी पाएछ, क्यूले कम पाएछ। कति त? 5600। त्यसो भए यास माइनस क्यू बराबर त 5600 भयो। अब हेर्नुहोस् त रेसियोमा यास भनेको त 13 रहेछ, 13 माइनस क्यू भनेको 5, 5 इक्वल टु 5600। यसरी घटाउँदा 8 आयो, 8 बराबर 5600। यसलाई तपाईँहरूले युनिटमा निकाल्नुहोस् त, एकाइमा। 8 1 जा 8, 8 7 जा 56, यो 700 भयो। रेसियोमा 1 भनेको 700 हो साथीहरू। रेसियोमा 1 भनेको 700 हो भने 11 भनेको त 11 7 जा 7700 हो। हेर्नुहोस् त पी भनेको कति रहेछ, पीले कति पाएछ, 7700 पाएछ। अप्सनमा हेर्दाखेरि हेर्नुहोस् त पी 77 एउटा यहाँ पनि छ, अन्त कतै छ? छैन साथीहरू। तपाईँहरूले एन्सर ए भन्न सक्नुभयो, अरू ननिकाले पनि हुन्छ। साथीहरू आशा छ तपाईँहरूले यस्तो क्वेसनलाई पनि सर्टकट ट्रिकबाट सल्भ गर्न सिक्नुभयो होला। अब यो नेक्स्ट टाइपको क्वेसनलाई हेर्नुहोस् त, तपाईँहरूको इक्जाममा यस्तो टाइपको क्वेसन सोध्यो भने कसरी सल्भ गर्नुहुन्छ? यहाँ सोधिएको छ यदि ए is to be बराबर 8:7 हुन्छ र ए बी भन्दा 21ले बढी छ भने ए र बी को योग कति हुन्छ? म तपाईँहरूलाई यस्तो क्वेसन सल्भ गर्ने यस्तो अचुक ट्रिक सिकाउँछु जुन तपाईँहरूले जिन्दगीभरि भुल्नुहुन्न। यहाँ हामीहरूलाई दिएको छ रेसियोमा ए भनेको 8 हो, बी भनेको 7 हो। हेर्नुहोस् त ए भनेको 8 हो, बी भनेको 7 हो। अब यहाँ फेरि दिएको छ ए बी भन्दा 21ले बढी छ, ए बी भन्दा 21ले बढी छ, अर्थात् ए माइनस बी बराबर त 21 लेख्न पाइयो। अब त्यसो हो भने हेर्नुहोस् त यो रेसियोलाई राखिदिनुहोस् त, ए को ठाउँमा 8 बी को ठाउँमा 7 इक्वल टु 21। अब यसलाई घटाउँदाखेरि 1 आयो, 1 बराबर 21। रेसियोमा 1 भनेको 21 रहेछ, 1 भनेको 21 रहेछ साथीहरू। अब हेर्नुहोस् त हामीहरूलाई सोधेको छ ए र बी को योग। हेर्नुहोस् त रेसियोमै ए प्लस बी भनेको त 8 प्लस 7 बराबर 15 हो। रेसियोमै 1 भनेको 21 भए 15 भनेको कति साथीहरू? अब तपाईँहरूले युनिटरी मेथड लगाइदिनुहोस्। 1 15 भनेको त 21 इन्टु 15, अर्थात् यसलाई मल्टिप्लाई गर्दा 21 15 गर्दा 5 1 जा 5, 5 2 जा 10, 1 1 जा 1, 1 2 जा 2, 5 1 3, 315 रहेछ। हेर्नुहोस् त एन्सर बी भयो। आशा छ साथीहरू तपाईँहरूले यस्तो टाइपको क्वेसनलाई पनि सर्टकट ट्रिकबाट सल्भ गर्न सिक्नुभयो होला।
अब म तपाईँहरूलाई नेक्स्ट क्वेसनमा लिएर जान्छु है त। अब यो नेक्स्ट टाइपको क्वेसन हेर्नुहोस् त। यो टाइपको क्वेसन सल्भ गर्न 99% स्टुडेन्टहरूलाई अप्ठ्यारो लाग्छ साथीहरू। म तपाईँहरूलाई यस्तो टाइपको क्वेसन सल्भ गर्ने सर्टकट ट्रिक सिकाउँदैछु, भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यहाँ सोधिएको छ दुईवटा सङ्ख्याहरूलाई क्रमशः 20% र 50%ले वृद्धि गर्दा नयाँ अनुपात कति हुन्छ। यहाँ प्रश्नमा न कुनै अनुपात दिएको छ न कुनै दुईवटा सङ्ख्याहरू दिएको छ। तपाईँहरूले यस्तो टाइपको क्वेसन सल्भ गर्दा हामीहरूले ती सङ्ख्याहरूलाई 100 100 मान्ने साथीहरू। अब हेर्नुहोस् त, पहिलो सङ्ख्यामा 20%ले वृद्धि गरिदिनुहोस्, यो हुन्छ 120। अनि दोस्रो सङ्ख्यामा 50%ले वृद्धि गर्दा 150 हुन्छ। अब हामीहरूलाई सोधेको छ यी दुईवटा सङ्ख्याहरूको अनुपात सोधेको छ। अनुपात भनेको डिभाइड गरिदिनुहोस्। हेर्नुहोस् त, यो भनेको 0ले 0 काट्यो। अब हेर्नुहोस् त, यो भनेको 3 4 जा 12, 3 5 जा 15, यसरी 4:5 आयो। यहाँ अप्सन हेर्दा अप्सन ए राइट भयो साथीहरू। आशा छ साथीहरू तपाईँहरूले यस्तो टाइपको क्वेसनलाई पनि सहजै सल्भ गर्न सिक्नुभयो होला। अब म तपाईँहरूलाई नेक्स्ट टाइपको क्वेसनमा लिएर जान्छु है। अब यो नेक्स्ट टाइपको क्वेसनलाई हेर्नुहोस् त, यहाँ सोधिएको छ 7:5 अनुपातसँग कुन बराबर छ। तपाईँहरूले यो क्वेसनलाई अप्सनद्वारा पनि सल्भ गर्न सक्नुहुन्छ अनि एउटा सर्टकट ट्रिकबाट पनि सल्भ गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई सुरुमा अप्सनबाट कसरी सल्भ गर्ने भन्ने कुरा सिकाउँछु साथीहरू। अब तपाईँहरूले ख्याल गर्नुहोस् त, यहाँ दिएका अप्सनहरूलाई तपाईँहरूले हिसाब किताब गरेर 7:5 जुन अप्सनले दिन्छ त्यो नै तपाईँहरूले एन्सर भन्न सक्नुहुन्छ। अब तपाईँहरूले सुरुमा यो ए को हिसाब किताब गर्दाखेरि यहाँ दिएको रेसियो त 210:150 छ। यो भनेको त 210/150 हो। यसलाई हिसाब किताब गर्दा 0ले 0 काट्यो। अब 3 7 जा 21, 3 5 जा 15 हुन्छ। अर्थात् 7/5 भनेको 7:5 नै हो साथीहरू। अब हेर्दाखेरि हेर्नुहोस् त, 7:5सँग यो अप्सन ए बराबर भयो, त्यसैले एन्सर ए भयो साथीहरू। अरू अप्सन तपाईँहरूले हेर्नै परेन। अब अर्को तरिका भनेको यहाँ हामीहरूलाई सोधिएको छ 7:5 अनुपातसँग कुन बराबर छ। तपाईँहरूले यस्तो अप्सन खोज्नु पर्यो, यहाँ दिएको 7:5 मा भएका 7 र 5लाई एउटै सङ्ख्याले मल्टिप्लाई गरेर बनेको होस्। यहाँ हेर्दाखेरि हेर्नुहोस् त, अप्सन एमा हेर्दाखेरि यो 7 सङ्ख्या त 210 बनेको छ। 210 बन्नको लागि चाहिँ इन्टु 30ले मल्टिप्लाई भएको छ। अब एवं प्रकारले हेर्नुहोस् त, अब यो पनि 30ले मल्टिप्लाई भएको हुनुपर्छ अप्सन ए ठिक हुनको लागि। हेर्नुहोस् त, 5लाई हामीले 30ले मल्टिप्लाई गर्यो भने त 150 नै हुन्छ। त्यसैले एन्सर ए नै भयो साथीहरू। आशा गर्छु साथीहरू तपाईँहरूले आजको यो भिडियोबाट विगतमा लोकसेवा आयोगले सोधेका महत्त्वपूर्ण क्वेसनहरूलाई कसरी सर्टकट ट्रिकबाट सल्भ गर्न सकिन्छ भन्ने कुरा सिक्नुभयो होला। यदि तपाईँहरूलाई आजको यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरेर एउटा मिठो प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी तपाईँहरूले हामीसँग जोडेर सिक्दै गर्नुहोला, सिकाउँदै गर्नुहोला। नमस्ते।